सम्वर्धन बाल अधिकारको कार्यान्वयन संविधानको भन्ने नारासहित राष्ट्रिय बाल दिवस मनाइरहँदा मुलुकका विभिन्न क्षेत्रमा काम गर्ने बाल श्रमिकलाई भने यस्ता नाराले छुन सकेको छैन। यी हुन् प्युठान घर भएका 14 वर्षीय दीपक पुन। पुनलाई भदौ 29 गते बाल दिवस हो भनेर थाहा छैन। गाडीमा सहचालकको काम गरिरहेका यी बालकलाई आफ्नै उमेरका साथी स्कुल गएको देख्दा पढ्न मन नभएको भने होइन, तर गाडीमा धुलो खाँदै काम गर्नु यिनको बाध्यता हो।
अब म यता 9,000मा लागेको छ। अब बाबा उता दिनको 7,700 खान्छ। अरू मम्मी त्यतिकै बस्छ। उता पढ्दा पढ्दै आएको। अब बाबा पनि अब बाहिर जाने बेला भयो, अनि बाबासँग फेरि म पनि आउने भन्ने फेरि म पनि आएको।
यस्तै सर्लाही घर भएकी 8 वर्षीय बालिका किसन ठाकुर चाबहिलमा पानी बेच्छिन्। पानी बेच्नु यी बालिकाको रहर त होइन, तर घरको आर्थिक अवस्था कमजोर भएपछि 6 महिनादेखि पानी बेच्नु यिनको बाध्यता बनेको छ।
एक दिनमा कतिवटा बेच्छौ पानी?
दुईटा।
दुईटा एक दिनमा? अनि कति फाइदा हुन्छ?
100 रुपियाँ। घरमा पैसा थिएन।
अनि यहाँबाट आएको पैसा तिमी आफै खर्च गर्ने कि मम्मी बाबालाई दिने?
मम्मी बाबालाई दिने।
कति पैसा आउँछ?
कुनै पैसा मम्मी बाबालाई।
पाल्पाबाट काठमाडौँ आएका यी अर्का बालक पनि राजधानीको एक होटलमा भाँडा माझ्ने, चिया पुर्याउने काम गर्छन्। घरको आर्थिक अवस्था कमजोर भएपछि पढेर ठूलो मान्छे बन्ने यिनको सपना अधुरै रह्यो।
हेल्पर, चिया बोक्ने।
तिमीलाई पढ्नु जस्तो लाग्दैन?
लाग्नु त लाग्छ, तर के गर्ने, घरतिर बुवा हुनुहुन्न, मम्मी हुनुहुन्न, अनि भाइ र बहिनीले अब मैले त पढाउनु।
दीपक र किसन ठाकुर त केही उदाहरण मात्रै हुन्। धेरै जस्तो बालबालिका होटल, इटाभट्टा र गलैचा उद्योग लगायतका कारखानामा काम गर्दै आएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्लेका साथमा अप्सरा ओली, काठमाडौँ।